हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ होला। हामी सन्चै आराम छौँ। अलिअलि रुगा खोकी लागिरहेको छ, त्यसै त्यसै स्वर पनि आइरहेको छ होला। सो that आजको भिडियो पनि अन भयो। सो हेलो नमस्कार,
Welcome दाइ, welcome welcome vlog.
welcome होइन। appeal के छ, कस्तो छ नयाँ नौलो हाम्रो हल्लीचल्ली सबै ठिकै छ नि होइन?
हजुर सब ठिक छ दाइ, हजुर दाइ सबै ठिक छ, सबै राम्रो छ।
हो नि है।
हजुर
अलिकति अब चिसो छ पोखरा विशेष गरी होइन,
हजुर, अलि चिसो बढी छ दाइ।
चिसो बढेछ। कार्यालयको अवधि पनि सक्यो। सो भिडियो पनि अन भयो, तिमीलाई नै क्याप्चर गरेँ मैले होइन। सो केही छ साथीहरूलाई म्यासेज अहिले यो केही हाम्रो
ओके हुन्छ। म्यासेज अब सुरुमा त अब welcome to vlog भन्नै पऱ्यो सबैलाई होइन।
एकदमै पर्यो।
पोखरेली लोकल केटोलाई सब्सक्राइब गर्नु भइरहेछ, माया गरिराख्नु भएको छ। मैले हेरेको थिएँ अस्ति दाइको 17 पोइन्ट कति के फलोवर्स होइन, मलाई खुसी लागिरहेको थियो।
हजुर हजुर हो
अब यसरी नै साथ सपोर्टहरू गरिदिनु।
हो नि, एकदमै
चिसोको मौसम छ, अब तातो तातो खानुहोस्, न्यानो भएर बस्नुहोस्, न्यानो कपडा लगाउनुहोस्।
हो नि,
अब म लगायत अब दाईको तर्फबाट पनि, हाम्रो यो भ्लगको तर्फबाट पनि आफ्नो र आफ्नो परिवारको केयर गर्नु।
एकदम।
Thank you दाई।
Wow, thank you appeal. अब what a nice guys है, एकदम के है। आज त्यस्तै हो साथीहरू, आज पनि एउटा सानो इभेन्टमा गएको थिएँ होइन, त्यहाँ छिमेकीको बुवाको निधन भइरहेको चाहिँ थियो। सो that त्यो अलिकति हिल भइरहेको चाहिँ थियो कि अब त्यो हुन्छ नि त एउटा त्यो माहौलमा चाहिँ मलाई पनि होइन, हामी पनि सरिक भएका थियौँ एज अ छिमेकीको नाताले होइन। अब त्यो भाइहरूलाई होइन कति गाह्रो भइरहेको, अब त्यो फिल हुन्छ कि मलाई यसो होइन, एउटा आत्मीय आफन्तजन होइन छोडेर जाँदाखेरि पक्कै पनि होइन, त्यही हो होइन। भाइको परिवारले चाहिँ एकदमै भगवान्ले होइन शान्त भाव प्रदान गरून् भन्ने हृदयबाट कामना गर्न पनि चाहन्छु होइन। सो त्यस्तै थियो होइन, गुड एन्ड ब्याड त्यस्तो भइरहेको चाहिँ हुन्छ। सो आज त अब यो कार्यालय पनि छुट्टी भएको कारणले गर्दा भिडियो पनि कार्यालयमा अन भइरहेको चाहिँ छ। अनि यति बेला चाहिँ मैले अलिकति अथोरिटी नै पाउने भएको कारणले गर्दा चाहिँ विरोधलाई नै नमस्कार गरेँ। आफ्टर चाहिँ कार्यालयपछि त अन हुन्छ कि भिडियो होइन, हामी पनि कहाँ छौँ के छौँ गरेर अलिकति अपडेट पनि दिनु पऱ्यो होइन विरोध।
नमस्कार।
सो अब
अफिसियल तरिकाले चाहिँ अफिसको टाइममा हामी अफिस टिम होइन उपस्थिति भइराखेको, अहिले अफिस अफ भएको छ होइन, त्यही कारणले गर्दा अफिस अफ भएर त जानु पऱ्यो।
हो नि, हो नि, हो नि, एकदमै हो नि,
दाइको चाहिँ युट्युब भ्लग चाहिँ 24 आवर्स चाहिँ अन रहन्छ, त्यही कारणले गर्दा हार्डली सबैजनालाई चाहिँ दाइको चाहिँ भ्लगलाई युट्युबलाई चाहिँ लाइक सेयर र कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
एकदमै एकदमै एकदमै। हस्, Thank you विरोध। ल अब घर जाने होला होइन विरोध, सी you.
Okay.
ल appeal, see you. ल guys, see you on the way. के कस्तो हुन्छ स्टे ट्युन गाइस। ल गाइस, अब यहाँबाट निस्किने होला फेरि हाम्रो यहाँ फेरि नयाँ बजारमा फेरि यहाँ one of the a very good and एकदम बेस्ट प्लेस। टेम्पो भाइ नमस्कार।
नमस्ते दाइ।
यस मेरो भाइ के हुँदैछ हल्ली चल्ली हो वाट्सएप।
छ दाइ।
ल अहिले यसलाई हो, मेरो भाइले त बुलेट बनाएर पनि पठाइसक्यो है।
हजुर दाइ। हजुर दाइ।
ए यार, अब त्यसलाई हामीले अझ कैद गर्न पाइएन होइन, Which is एकदमै ब्याड भयो।
हो दाइ।
यसलाई नि त नि पाट पुर्जा खोलेर बनाउन लाएर जस्तो फेरि हो है,
दाइ, सजिलो भएन यो लेडिजले चलाउने हो दाइ।
हो
त्यो भएको कारणले यो जोइनिङ बुसहरू यताउति सरसफाइ हेर्दा नि नयाँ, चलाउँदा नि नयाँ पऱ्यो।
हो नि होइन, हो नयाँ हो नि है। ल साथीहरू, तपाईँहरू यो भिडियो हेरेर आउनुभयो भने टेम्पो भाइकोमा स्पेसल डिस्काउन्ट छ। तपाईँहरूले पोखराको जुनै पनि कुरामा जानुहोस् होइन, त्यसको हामी 20% डिस्काउन्ट दिन्छौँ भाइ, हो नि है, एकदमै होला।
दिन्छौँ दाइ, भनेर आउनुभयो भने चाहिँ दिन्छौँ।
ल टेम्पो भाइ फेरि भेटौँ है।
हस् दाइ, हुन्छ दाइ, नमस्ते।
ल ल मेरो भाइको यो sir one of the best place, पोखरामा कहीँ पनि नभएको बाइकको मेन्टेनेन्स यहाँ हुन्छ, ग्यारेन्टीका साथ हुन्छ। यो त तपाईँहरूलाई म लेखेर दिन्छु होइन। यो भाइले तपाईँहरूले जहाँसुकै भएन भन्यो भने यहाँ आयो हुन्छ। नयाँ बजार यहीँ ठ्याक्क ओम शान्ति ओमको भवन है, यहाँ ट्याक्क यहीँ छ। मोरियम अटो रिपेयरिङ भन्ने चाहिँ हाम्रो भाइको चाहिँ वर्कसप छ गाइस। सी you tempo भाइ, ल भाइ। ल गाइस, म हेलो हेलो भाइ बाबु। ल गाइस, म यहाँबाट निस्किन्छु आज, अलिअलि यहीँबाट सुरु गर्दैछु म। कार्यालयको अवधि नै सक्यो। सी you guys around है। अब गाइस हामी एकैछिन यहाँ युनिककोमा हेलो, अघि हामी त्यहाँ भन्दै आएको होइन अपिल, जस्ट गुड टाइम भयो। प्रभुलाई नै यहाँ भेट्यो, नमस्कार। आहा, प्रभु पनि यहाँ यस्तो चाहिँ समय बिताउनलाई चाहिँ मित्रकोमा आउनु भएको रहेछ। सो यहीँ क्याच गरियो। भाइ लक्ष्मण चाहिँ व्यस्त छ। लक्ष्मण हेलो।
यस भाइ पनि फ्रेममा छ। ल सी अपिल है।
हुन्छ दाइ, thank you.
ल प्रभु के गर्दै हो? माफ पाऊ।
ए यो अब क्लोज गर्नु लागेको प्रभु,
ए आमा घरबेटीले के गर्दैछ है गाइज, हेर्नुहोस् यहाँ यी
धुनु पऱ्यो नि, सफा गर्नु पऱ्यो नि त प्रभु।
पऱ्यो नि माफ पाऊ। घरबेटी व्यस्त छ है साथीहरू। एकदमै। ल अब यहाँबाट निस्किनु पर्ला। See you guys around, catch you later. ल my friend, म नि भर्खरै आइपुगेँ घर। सो एकैछिन फेरि फुलबारी जाने भन्दै थियो, सो फेरि त्यहाँबाट स्कुटर चाहिँ भित्राइएन। यस्तै छ गाइज, के गर्ने है, हाम्रो झिलिमिली छ यार यता चाहिँ। My friend wifey, hello wifey, my friend, ढिलै भइसक्यो यार अब है।
हामी उहाँ कहाँ घुम्न गएको हो त नि?
त फुलबारी पनि जाने भने एकैछिन फेरि त्यहाँ पुगेर आइयो। सो हेलो वाइफी, के गर्दै हो? चिसो भयो क्या?
हामी उहाँ तल कहाँ गएको हो त नि अनि है? गोवा भएको त नि।
हो के हो यो? आहा, खाजा मलाई
खाजाको बेला उसो गरेर आउँछ होला नि भनेको त अँ आउने हो भनेर लाएर त लो।
ठिक छ नि। घर चाहिँ एकैछिन चाहिँ भेटु के छ? आहा बिचरा साह्रै जाडो भयो क्या।
उम्,
आमामा के गर्यो त नि आज भन नि त,
केही पनि गरेन।
कतिवटा एपिसोड केही भ्यायो
त्यो त हिजै भ्याएको।
हो?
उम्,
ल रेस्ट पुग्यो आजबाट।
उम्,
अब भोलिबाट कन्टिन्यू हुन्छ हाम्रो रुटिन।
उम्,
गेम खेल्छु कि खेल्दैनौ
खै।
थाहा भएन? नखेल नि त, मन उस भयो, विक भयो भने है। साथीहरू ढिलै भयो आज, यताउति पनि गइयो। सो ल म नि खाजा खान्छु, खाजा खाए पनि छैन है। वाइफीलाई अघि नै आउँछु भनेको बिचरा खाजा साजा बनाएर राखेको रहेछ। सो भर्खर भिडियो नै अलिअलि सुरु गरिसकिएको छ। सो that अब खाजा खाएर अनि फेरि एकछिन ससुराली पनि जानु छ। सो कन्टिन्युटी चाहिँ हुन्छ है गाइज, स्टे ट्युन। गाइज मेरो खाजा रेडी छ है। यस्तो छ गाइज अब यति बेला अचार सचार के छ त नि बुढिया?
छैन अचार बनाएको।
चिसै छ त के हो चिसो खुवाउने? ए आमा यार यस्तो यार।
त्यो त चिसो हो नि यो।
चिसो पराठा खाएर के गर्नु खोजेको
कुन चिसो?
यो?
त्यो त चिसो कसले छुनु भनेको नि, तातो बनाइदिएको छ नानी।
चिया पनि दामी बनाएको छ बुढीले।
एउटा मात्रै राखौँ है, मलाई मात्रै धेरै राख्नु कि। जाम जाम जाम, ढिलो भयो
भोक पनि लागेको भयो। बिहान हिँडेको 9 बजी भात खाएर
घर आएर
ढिलै हुन्छ यार। माइत जाने भनेको
ढिलो भयो कि अरू नि मम्मी बल्ल बल्ल सन्चो भयो, छिटो छिटो खुवाउनु परेन।
पऱ्यो। अगाडि हामी जाने नै हो खाजा खाएर।
कस्तो चिसो भएको छ्या।
चोर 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 चिया चोर।
नुहाएको हो कि म त झन् चिसो भएको। कस्तो जाडो भएको के।
बाहिर खासै कचन कुचुन केही पनि खाइँदैन साथीहरू, घरमै हो जे खाए पनि यस्तै हुन्छ। 6 बजे भात खाने बेलामा खाजा खाएर हुन्छ त। अचार भएन, पक्का अचार भएको भए मिठो हुन्छ त। दिन पनि छोटो छ है, खासै केही गर्न नि यताउति भ्याइरहेको हुँदैन।
लामो दिन भयो भने धेरै काम गर्न सकिन्छ, छोटो दिन भयो भने अलिकति अन्धकार पर्ने बित्तिकै मानसिक रूपमा नै अँध्यारो भयो, ढिलो भयो, त्यो पर्छ नि त दिमागमा, अलिक गाह्रो पनि हुन्छ। लाइफ यस्तै छ गाइस, हेर्नुहोस् है। 6 बजे आउने, खाजा खाने होइन, यताउति रेस्पोन्सहरू गर्नै पर्यो। धेरै कुराहरू सिक्दैछु अझ। लाइफलाई फेरि त्यही लेभलमा लगेर आफूलाई परीक्षा पनि गर्नुपर्छ क्या साथीहरू। सधैँ कम्फर्ट खोजेर पनि हुँदैन, सधैँ आफूले चाहेको रोजेको जस्तो मात्र पनि हुँदैन, खोज्नु पनि हुँदैन भन्छु क्या म चाहिँ। त्यही भएर बिग्रिया त हो हामी, आफूले खोजेको, आफूले रोजेको, आफूले चाहेको, आफूले इच्छाएको सबै ठाउँमा, अल अफेयर्समा, not in only one affair, in all affairs. त्यसले गर्दा लाइफ झन्डु भयो नि त। अब त अलिकति पेलाउनु पनि पर्छ क्या लाइफलाई। खाना त देऊ न यार, कस्तो हो, जारले पनि सुख पाउँछ यार खाने बेलामा त। म त बुढा हो यार।
प्यार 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 बोलिरहेको।
ल गाइस, सी you later. अब एकछिन ससुराली गएर खाइहाल्नुपर्छ, फेरि यहाँ पनि पकाएर खुवाउनु पर्यो, मैले बनाउने हो। Stay tuned guys. ल my friend, हामीहरू अब यहाँबाट ट्याक्क निस्किन्छौँ। के भएर के त हो, चिसो छ, फुलबारी पनि साह्रै चिसो छ।
हेर्नु त, यहाँ त नाङ्गै भयो यहाँ माथि।
के चाहिँ ए अँ यहाँ माथिको त उस गरियो चाहिँ, यो उस के अरे हाम्रो
अँ मैले ठ्याक्कै सम्झेको थिएँ, एकछिन मात्रै लैजाउँ, भोलि पर्सि लैजान्छु।
ए अँ उसको होइन यो सिङ्काउली निर्माणालाई पनि लैदिनु पर्थ्यो, भोलि आउनु पर्ला।
सिङ्कौली। अँ
फ्रेस त राम्रो हुन्छ नि त यो होइन, भोलि तेजपत्ता
अँ तेजपत्ता। अँ म भोलि दिउँसो आउँछु अनि बटुलेर राख्छु है त।
राखेर धनलाई पनि लैदिनु पऱ्यो फ्रेस। हेमदाईको भान्साघर पनि फ्रेस काम लाग्छ नि त। सो यहाँ काटेर रहेछ।
चियामा त बेसरी मिठो हुन्छ क्या।
अँ ल गाइस, हामीहरू यहाँबाट निस्किन्छौँ, खाना अब गएर बनाउनु पऱ्यो। सो my friend, हामीहरू त यहाँ गोदाममा चामल लिन वाइफी ट्याक्क चामल छैन भनेर किचकिच गरेर यस्तो छ हेर्नुहोस् गाइस। अब तर दामी यस्तो घट्टाहरू सट्ट मिठो लागेन भनेको बजारे चामल।
चामल छैन होइन कि, चामल छैन होइन कि, मिठो लागेन, लोकल चामल खान पर्यो भने।
तर हामीले चाहिँ यो मन्सुली होइन, यो पोखरेली मन्सुली चाहिँ हो, त्यो चाहिँ मिठो हुन्छ नि त होइन,
अँ चितवनको नि मिठो हुन्छ।
चितवनको नि हुन्छ मन्सुली चाहिँ। लोकल खान लाग्यो, त्यो बजारे जिरा मसिना मिठो भएन भन्छ श्रीमती। हेर्नुहोस् गाइस, के गर्ने, मुख मिठो भएपछि। ल दिदी यो लानु पर्ला नि दिदी, हामी यो बोराको कति पर्छ दिदी?
कुन चामल लाने भाइ? कति हाल्छौँ भाइ? 2100 पर्छ।
त्यही गर्नु पर्ला है। यो धान कुट्ने मेसिन, धान चाहिँ त्यो चाहिँ केले कुट्नुहुन्छ?
मेसिनहरू।
हजुर,
धान चाहिँ कुनले कुट्नुहुन्छ?
धानको एकातिर दुईवटा धानको भयो, उता त्यो मसलाको भयो, उताको एउटा छेउको मसला भयो,
ए यो धान कुट्ने हो है।
त्यो दुइटा धानको भयो भाइ।
अनि यसको दाँती छ नि दिदी,
अँ
दाँती चाहिँ यसको कहाँ छ यसको दाँती?
अँ यहाँ छ नि भाइ, यहाँ जाने आउँछ नि, यहाँ सरमा त्यहाँ अँ यहाँ छ तल।
यो त मेसिन भयो। ए यहाँ छ है यसको चाहिँ है, गोलै हुन्छ त्यो उसको।
अँ गोले हुन्छ नि, तर त्यस्तो हुँदैन,
अनि त्यो प्लेटहरू हुन्छ, बोक्रा चढाउने प्लेटहरू जस्तो हुन्छ।
यहाँ हुन्छ नि त्यस्तो भाइ।
यो कहिले खोल्नुहुन्छ नि तपाईँहरूले?
यसलाई अब यो रोलर राख्नुपर्छ, यो सकेपछि हुन्छ,
कति टाइम लाग्छ अब यो सकेपछि भन्नाले?
यो भित्र सक्यो रोलर हुन्छ नि, त्यो सकेको सकेको हुन्छ, त्यो सकेपछि बल्ल बन्ने हुन्छ।
ए अँ ए त्यो सकेपछि हो, भर्खरै फेर्नु भएको होला है।
अँ अस्ति भर्खरै हालेको हो।
हामीहरू भर्खरै घर वाइफी के भयो भनेको बेटा हो? ल ल गाइस, हामी चामल पनि लिएर आयौँ यहाँ ट्याक्कै। यो एकदमै 25 केजीको हुँदो रहेछ, लोकल मन्सुली एकदमै ठिक छ होइन। दालसँग साप्रा साप्रा खाँदा पनि मिठो हुने। अनि यो खाना लगाएपछि चाहिँ अलिकति अर्को चामल चेन्ज गर्दा बुढीलाई अलिकति गाह्रो भयो अरे। सो गाह्रो त के बिचरा खान्थ्यो, तर यो चामल खाएपछि अनि एकदमै लोकल चामल होइन मन्सुली। यस्तै छ गाइस, सानो चामल दाल नुन तेलसँग फाइट गर्नु परिरहेको छ। सो यही हो लाइफ भनेको होइन।
गृहस्थी अँगालिसके पछाडि विभिन्न किसिमको चुनौतीहरू आउँछ, नुन तेल बेसार चामल दाल कमन कुरा। सो यसमा पनि भिजेर अलिकति होइन मजा लिएर हिँड्न छुट्टै मजा पनि हुन्छ। सो त्यही थियो आज एउटा दुःखदको केही घडीमा पनि समावेश भयो श्रीमान श्रीमती। सो त्यही हो है। अनि अब यो लाइफ गोज अन है, अब त्यही हो, उहाँहरूको परिवारले चाहिँ धैर्य धारण र होइन ईश्वरले शक्ति प्रदान गरून् भन्ने कामना चाहिँ हाम्रो रहिरहन्छ। यस्तै छ सत्यतालाई अब अँगाल्दै अगाडि बढ्ने हो। अब जे जस्तो भए पनि जीवनलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ हो। सो यही हो साथीहरू, यो भिडियो अब मैले कटाकुटुक गरेर पनि निरन्तरता जारी राखेको छु साथीहरू। सो झर्को नमानिकन हेरिदिएर सपोर्ट गरिदिनु हुन पनि हृदयबाट अनुरोध पनि गर्न चाहन्छु। यति भन्दा यो आजको भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।